आज प्लाज्मोडियम भाइभेक्सको लाइफ साइकल स्टडी गर्दैछौँ। अब हामीलाई पहिले नै थाहा छ कि प्लाज्मोडियम भनेको चाहिँ डाइजेनेटिक पारासाइट हो। डाइजेनेटिक पारासाइट भन्नाले के बुझिन्छ? डाई भनेको दुईटा, यहाँ हेरौँ है, दुईटा भन्न खोजेको। र डाइजेनेटिकको मिनिङ चाहिँ यहाँनिर के हुन्छ भन्दाखेरि डाइजेनेटिकको मिनिङ चाहिँ दुईटा भन्नाले दुईटा होस्ट चाहिन्छ भन्ने बुझिन्छ। दुईटा होस्ट चाहिँ एउटा के हो त, हामीले पहिला पनि पढिसकेका छौँ, एउटा ह्युमन हो, अर्को चाहिँ के हो त, मस्कुइटो हो। कुन मस्कुइटो? फिमेल एनोफिलिस मस्कुइटो भनेर बुझ्नु पर्यो है। अब दुईटा होस्ट मध्ये अब यसले चाहिँ कुनमा सेक्सुअल रिप्रोडक्सन गर्छ, कुनमा एसेक्सुअल रिप्रोडक्सन गर्छ, त्यो अनुसार चाहिँ होस्टलाई डिटरमाइन गरिन्छ। लाइक अब यो प्लाज्मोडियमले त एउटा एसेक्सुअल मेथडबाट पनि रिप्रोड्युस गर्छ, अर्को चाहिँ केबाट पनि गर्छ, सेक्सुअल मेथडबाट पनि गर्छ। अब हामीले एउटा कन्सेप्ट चाहिँ के राख्नु पऱ्यो भने जुनमा सेक्सुअल रिप्रोडक्सन गर्छ त्यसलाई चाहिँ हामी के भन्छौँ, प्राइमरी होस्ट भन्छौँ। र अर्कोलाई चाहिँ एसेक्सुअल गर्नेलाई चाहिँ हामी के भन्छौँ, सेकेन्डरी होस्ट भन्छौँ, सेकेन्डरी होस्ट भन्छौँ। त्यही भएर मान्छेभित्र चाहिँ ह्युमनमा चाहिँ के हुन्छ त, ह्युमनमा चाहिँ असेक्सुअल साइकल हुने भएको हुनाले यसलाई हामी सेकेन्डरी होस्ट अथवा इन्टरमिडिएट होस्ट भन्छौँ। र फिमेल एनोफिलिस मस्किटोमा चाहिँ सेक्सुअल साइकल कम्प्लिट गर्ने, मेल फिमेल फ्युजन भएर, मेल फिमेल ग्यामेटहरू फ्युजन भएर चाहिँ रिप्रोड्युस गर्ने भएको भएर फिमेललाई चाहिँ हामी के भन्छौँ, प्राइमरी अथवा डेफिनेटिभ होस्ट भन्छौँ भनेर बुझ्नु पऱ्यो है। ल, फर्स्टमा चाहिँ हामी अब के को बारेमा पढ्नु पऱ्यो त, एसेक्सुअल साइकलको बारेमा पढ्छौँ फर्स्टमा चाहिँ। अब ह्युमनको केसमा चाहिँ सबभन्दा पहिला है, लाइफ साइकल इन म्यान भनेको मान्छेको लाइफ साइकल होइन, मान्छेभित्र प्लाज्मोडियम भाइभेक्सको। अब प्लाज्मोडियम सबभन्दा पहिला ह्युमनमा त डेलिभर हुनु पऱ्यो नि त। डेलिभरी एजेन्ट भनेको के हो, मस्किटो हो। यो फिगरमा हेर्दा यो मस्किटोले मान्छेलाई टोक्यो, टोक्दाखेरि चाहिँ यो स्पोरोजोइट भन्ने चाहिँ मान्छेभित्र छिर्छ कि, हेर स्पोरोजोइट भन्ने चाहिँ मान्छेभित्र छिर्छ भनेपछि स्पोरोजोइटलाई चाहिँ हामी के भन्न पाइयो त, इन्फेक्टिभ स्टेज भन्न पाइयो है, इन्फेक्टिभ स्टेज भन्न पाइयो। किनभने स्पोरोजोइट चाहिँ मच्छरले टोक्दाखेरि सालिभाको थ्रुबाट भित्र छिर्छ। यसलाई लाइन पनि पढौँ। When female Anopheles mosquito bites, जब मस्किटोले बाइट गर्छ, sporozoite are release into the blood stream through its saliva, भनेको सालिभाको थ्रुबाट मान्छेको जिउभित्र छिर्छ। अब छिरिसकेपछि सबभन्दा पहिला चाहिँ यो लिभर सेलमा छिर्छ भनेको मतलब यसरी सर्टकटमा बुझौँ। सबभन्दा पहिला मस्किटोले बाइट गर्छ, हेर है, मस्किटोले बाइट गर्छ, टोक्छ अथवा सक गर्छ। त्यो ब्लड चाहिँ कहाँ जान्छ त भन्दाखेरि ब्लडमा जान्छ। ब्लडमा के छिर्छ, स्पोरोजोइट छिर्छ, स्पोरोजोइट छिर्छ। स्पोरोजोइट त्यसपछि केमा जान्छ, ब्लडमा जान्छ। स्पोरोजोइट त्यहाँबाट कहाँ जान्छ, लिभरमा जान्छ। लिभरमा साइकल कम्प्लिट गर्छ, लाइफ साइकल। त्यसपछि फेरि त्यो केमा जान्छ, आरबिसीमा जान्छ। अनि बल्ल केमा जान्छ, मस्किटोमा जान्छ फेरि। भनेपछि ह्युमनमा बस्ने ठाउँ कहाँ कहाँ रहेछ त, एउटा लिभरमा बस्दो रहेछ, अर्को चाहिँ आरबिसीमा बस्दो रहेछ। अनि यो सकिएपछि केमा जाँदो रहेछ, मस्किटोमा जाँदो रहेछ। र अहिले पढ्न लागेको चाहिँ हामीले के पढ्न लाग्यो, ह्युमनभित्रको पढ्न लाग्यो। त्यही भएर ह्युमनभित्र चाहिँ यो चारवटा जुन रेड कलरमा लेखाएको छ, pre erythrocytic phase, exo erythrocytic phase, erythrocytic cycle, post erythrocytic phase अथवा साइकल भन्ने पनि हुन्छ, फेज भन्ने पनि हुन्छ। यो फेजमा चाहिँ ह्युमनभित्र चाहिँ के हुन्छ त, आफ्नो लाइफ साइकल यसरी फर्म गर्छ, आफ्नो पपुलेसनहरू चाहिँ यसरी चाहिँ उसले इन्क्रिज गर्छ भनेर बुझ्नु पर्यो है। ल, सबभन्दा पहिला प्री इरेथ्रोसाइटिक फेजमा जाउँ। यो भनेको चाहिँ कुन कन्डिसन भन्दाखेरि जब मस्किटोले बाइट गर्छ है, मस्किटोले बाइट गरेपछि अब यो जुन स्पोरोजोइट यो चित्र देखाएको छु नि मैले, यो चित्र, यो स्पोरोजोइटवाला चाहिँ मान्छेको ब्लडमा जान्छ, ब्लडबाट हुँदै कहाँ जान्छ, अब लिभरमा जान्छ। केमा जान्छ अरे, लिभरमा जान्छ। लिभरभित्र गएर चाहिँ यसले आफ्नो साइकल स्टार्ट गर्छ। त्यो साइकललाई चाहिँ हामी के भन्छौँ, फर्स्ट साइकललाई चाहिँ प्री इरेथ्रोसाइटिक फेज भन्छौँ अथवा प्री इरेथ्रोसाइटिक साइकल पनि भन्न पाइन्छ। यसको लागि म यहाँ फिगर बनाउँछु, फिगर पनि हेर्दै जाउँ है त। सबभन्दा पहिला हामीले के बनाउनु पर्यो, लिभर सेल। लिभर सेल एउटा बनाउँछु, हेर ल, यो एउटा लिभर सेल भयो। लिभर सेलभित्र के छिरेको देखाउने, यसरी स्पोरोजोइट छिरेको देखाउने। यो चाहिँ के हो त, स्पोरोजोइट। यहाँ नाम यता लेखिदिन्छु है, स्पोरोजोइट चाहिँ यसरी भित्र छिर्यो। स्पोरोजोइट छिरेपछि यो चाहिँ के हो त? लिभर सेल हो। यो के हो? Liver cell. Liver सेलभित्र के छिर्यो? स्पोरोजोइट छिर्यो। स्पोरोजोइट छिरिसकेपछि यसले भित्रको लिभर सेललाई अथवा हेपाटिक सेल, हेपाटोसाइट सेल, यहाँ हेर्नु त, हेपाटोसाइट सेल अथवा हेपाटिक सेललाई चाहिँ के गर्छ? खान थाल्छ। खाएर आफ्नो स्ट्रक्चरलाई चाहिँ एउटा गोलो बनाउँछ, यसरी यसरी गोलो बनाउँछ। त्यो स्टेजलाई चाहिँ हामी के भन्छौँ त? साइजोन्ट भन्छौँ है। अब यो साइजोन चाहिँ के हुन्छ? मल्टिप्लाई हुन्छ। भनेको मल्टिपल फिसनबाट के हुन्छ त? मल्टिप्लाई हुन्छ है। मल्टिप्लाई भएर एउटाबाट धेरैवटा चाहिँ डटर सेलहरू अथवा डटर प्यारासाइटहरू बन्छ। त्यसलाई चाहिँ हामी क्रिप्टोजोइट भन्छौँ। के भन्छौँ अरे? क्रिप्टोजोइट्स भन्छौँ, क्रिप्टोजोइट्स भन्छौँ है। त्यो क्रिप्टोजोइट्सहरू चाहिँ बिस्तारै फेरि इलोङ्गेटेड सेपको बन्छ, बिस्तारै इलोङ्गेटेड सेपको बन्दै बन्दै जान्छ, भनेको यस्तो यस्तो सेप बन्दै बन्दै जान्छ है। अनि जब यो फुल हुन्छ, फुल भएपछि यो चाहिँ फुट्छ, भनेको लिभर सेल चाहिँ के हुन्छ? फुट्छ। अनि लिभरको सेलबाट फुटेर के हुन्छ? बाहिरतिर यसरी रिलिज हुन्छ। त्यो चाहिँ कहाँ हुन्छ भन्दाखेरिमा चाहिँ यो साइनोसोइड क्याभिटीमा, भनेको लिभरको सेलको बिचको ग्यापलाई के भन्छ? साइनोसोइड ग्याप भन्छ अथवा क्याभिटी भन्छ। त्यहाँ चाहिँ रिलिज हुन्छ। फेरि एकचोटि हेरौँ है। इनसाइड the सिजोन, सिजोनमा चाहिँ रिपिटेड एसेक्सुअल न्युक्लियर डिभिजन हुन्छ, भनेको चाहिँ मल्टिपल फिसन हुन्छ। त्यसपछि धेरैवटा चाहिँ डटर सेल्सहरू डेभलप हुन्छ, जसलाई हामी क्रिप्टोजोइट्स भन्छौँ, काहीँ काहीँ मेरोजोइट पनि भनेको पाइन्छ। त्यो क्रिप्टोजोइट्सहरू चाहिँ रिलिज हुन्छन्। अब फुटेर सेलहरू लिभरले थेक्न सक्दैन अनि लिभरबाट त्यो ब्रस्ट हुन्छ। त्यो भइसकेपछि अब यिनीहरू के चाहिँ ब्लड सर्कुलेसनमा जान्छन्, तर जनरली यिनीहरू केमा जान्छन् त? अर्को नयाँ लिभर सेलमा जान्छन्। फेरि यो फेरि केमा, यो चाहिँ के भयो? क्रिप्टोजोइट रिलिज भयो, क्रिप्टोजोइट्स होइन, यो चाहिँ क्रिप्टोजोइट हो। यो क्रिप्टोजोइट चाहिँ अब फेरि नयाँ लिभर सेलमा जान्छ, यसरी यसरी नयाँ लिभर सेलमा चाहिँ जान्छ। यो नयाँ लिभर सेलमा गए, यो के हो त अब? क्रिप्टोजोइट्स। नयाँ लिभर सेलमा गएपछि चाहिँ यसले एक्जो इरेथ्रोसाइटिक साइकल स्टार्ट गर्छ। यो पहिलाको चाहिँ के हो त? पहिलाको चाहिँ प्री इरेथ्रोसाइटिक साइकल भन्नु पर्यो, प्री इरेथ्रोसाइटिक साइकल। अब हेर है त, अब के हुन्छ त भन्दाखेरि अब चाहिँ आयो एक्जो इरेथ्रोसाइटिक साइकल। अब यहाँ फिल इन the blanks राखेको कारण चाहिँ जुन अघि हामीले भनेको थियौँ नि हेऱ्योवाला भनेको यो क्रिप्टोजोइटवाला के, यो क्रिप्टोजोइट चाहिँ अब नयाँ लिभर सेलमा गएको हो नि त। भनेपछि यहाँ पढ त, after re-entering liver cell, liver सेलमा छिरेपछि इच क्रिप्टोजोइट, त्यो लास्टमा के भनेको थियो? इच क्रिप्टोजोइट्स इन्टर, यहाँ पढ त, enter a liver cell, liver सेलमा छिर्छ and enlarge to form spherical schizont, भनेको अघिको जस्तो सेम प्रोसेस हुन्छ। फेरि अघिको जस्तो सेम प्रोसेसबाट यसले के गर्छ त? र ठुलो सेप बनाउँछ। त्यसलाई चाहिँ हामी के भन्छौँ? सिजोन्ट भन्छौँ, साइजोन्ट भन्छौँ। त्यो साइजोन बनिसकेपछि यसले फेरि भित्र गएर के गर्छ त? मल्टिप्लाई गर्छ, धेरैवटा बन्छ, यसरी धेरैवटा सेलहरू बन्छ है, यसरी धेरैवटा सेल बन्छ। त्यसपछि यसले पनि आफ्नो सेपलाई, स्ट्रक्चरलाई चेन्ज गर्छ। अनि यो फिगर चाहिँ अलिक राम्रो बनाउनु पऱ्यो है, यसरी ट्याग लाएर। अनि यो पनि फाइनल्ली के हुन्छ? यसरी ब्रस्ट हुन्छ। के हुन्छ अरे? ब्रस्ट हुन्छ। अनि यसरी कुनै सानो कुनै ठुलो, कुनै सानो कुनै ठुलोवाला चाहिँ प्यारासाइट बनेर निस्किन्छ। र यो यसलाई चाहिँ हामी के भन्छौँ? मेटा, यसलाई चाहिँ के भन्छौँ अरे? मेटा क्रिप्टो मेरोजोइट्स, मेरोजोइट्स। त्यो एउटै लाइनमा हो है, सबै एउटै लाइनमा हो है, नअटेर यस्तो गरेको। अब ठुलोवालालाई चाहिँ यो दुई टाइपको हुन्छ, यो चाहिँ कति टाइपको हुन्छ? टु टाइपको हुन्छ। ठुलोवालालाई चाहिँ म्याक्रो भन्ने, सानोवालालाई चाहिँ के भन्ने? माइक्रो भन्ने है। ठुलोवालालाई के भन्ने? म्याक्रो, सानोवालालाई के भन्ने? माइक्रो भन्ने। अब यहाँ हेर, अघि भनेकै ठाउँबाट जाउँ। त्यसपछि यहाँ चाहिँ के लेख्नु पर्यो त? अब मेटा क्रिप्टोजोइट्स। यो इक्जाममा सजिलो हुन्छ कि एउटै उताको र यताको एउटै लाइन पढेपछि खालि यो मेटा क्रिप्टोजोइट मात्रै एड गरिदिने, त्यसपछि सबै एउटै हो। यो दुईवटा टाइपको हुन्छ, एउटा माइक्रो मेटा क्रिप्टोजोइट जुन चाहिँ स्मल साइजको हुन्छ, सानो साइजको भइसक्यो मैले, यो चाहिँ अब आरबिसीमा छिर्छ। माइक्रो चाहिँ आरबिसीमा जान्छ है, म्याक्रो चाहिँ कहाँ जान्छ, फेरि लिभर सेलमै घुम्छ, फेरि लिभर साइकल स्टार्ट गर्छ भन्नु पऱ्यो। ल, म्याक्रो चाहिँ अलिकति लार्जर हुन्छ। यो सबै चाहिँ लिभरभित्र मात्रै हुन्छ। कहाँ हुन्छ अरे? लिभरभित्र मात्रै हुने भएको भएर यसलाई चाहिँ के भन्छ? लिभर साइजोगोनी भन्छ। के भन्छ अरे? लिभर साइजोगोनी भन्छ भनेर बुझ्नु पऱ्यो है त। अब इक्जाममा लिभर साइजोगोनी लेख्न आयो भने चाहिँ हामीले के गर्नु पऱ्यो, एउटा प्री इरेथ्रोसाइटिक फेज र एक्जो इरेथ्रोसाइटिक फेज चाहिँ बनाउनु पऱ्यो, जसको लागि चाहिँ यहाँ एउटा फिगर देखाइदिन्छु। यो चाहिँ के हो त? लिभर साइजोगोनी हो, जसमा चाहिँ दुईटा हुन्छ। यो भनेको चाहिँ प्री इरेथ्रोसाइटिक फेज, यो भनेको चाहिँ के रहेछ? एक्जो इरेथ्रोसाइटिक फेज, जसमा चाहिँ हेर त स्पोरोजोइट इन्ट्री भयो, अनि त्यसपछि के भन्यो? क्रिप्टोजोइट क्रिप्टोमेरोजोइट बन्यो। अनि यतातिर के भयो? यतातिर चाहिँ क्रिप्टोजोइट छिर्यो, यो चाहिँ के हो? क्रिप्टोजोइट, क्रिप्टोजोइट हो। अनि के बन्यो? मेटा क्रिप्टोजोइट अथवा मेटा क्रिप्टोमेरोजोइट बन्यो, जुन चाहिँ दुई प्रकारको हुन्छ, एउटा म्याक्रो हुन्छ, अर्को के हुन्छ? माइक्रो हुन्छ। माइक्रो चाहिँ आरबिसीमा जान्छ र इरेथ्रोसाइटिक साइकल स्टार्ट गर्छ। म्याक्रो चाहिँ फेरि लिभर सेलमै जान्छ, फेरि रिपिटेड साइकल चाहिँ के गर्छ? कन्टिन्यू गर्छ भनेर बुझ्नु पऱ्यो। ल, thank you. अब नेक्स्ट फेजमा हामी इरेथ्रोसाइटिक साइकलको बारेमा पढ्छौँ है त। Thank you.